नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन अहिले टियु क्रिकेट मैदानमा भित्री र बाहिरी काम चाहिँ निकै नै चलिरहेको छ भने यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यतातिर यो जाली राखिसकेको भागमा चाहिँ प्राइमर लाउने काम सँगसँगै यो जाली राखेको माथिपट्टि 3 लेनमा चाहिँ यो काँडे तार राख्ने काम सुचारू भइरहेको छ। साथै दर्शकबिन जुन हाम्रो यो ग्राउन्डतिरको यो वाल छ, यो वाल बनाइसकेपछि यसको अगाडिको भाग चाहिँ सम्याउने काम चलिरहेको छ। यो केही हाम्रो ग्राउन्डको स्पेस पनि बढेको छ, पहिलाभन्दा चाहिँ झन्डै 1 मिटर जति बढेको छ, 1-1.5 मिटर बढेको छ भने यो वाल पनि यो अहिले भत्किएको वाल मिलाइसकेको, चिनिसकेको छ, इँटा लगाइसकेको छ भने त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यतातिरको सम्पूर्ण फोहोरहरू हटाउने काम पनि निरन्तर चलिरहेको छ। यो टियु क्रिकेट मैदान एनपिएल सिजन 2 नजिकै गर्दा यो अहिले भित्र बाहिर निकै नै ठुलो सङ्ख्यामा जनशक्ति परिचालन गरिएको छ भने काम पनि निकै नै भइरहेको छ र देखिरहेको छ। यता मैदान पनि देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। जुन हाम्रो यो पिच छ, यो पिचमा चाहिँ अहिले डोरीले त्यसलाई मिलाउने, नाप्ने र त्यसमा मलजल गर्ने कामदेखि लिएर अन्य कामहरू भइरहेको छ। साथै यो साइडतिर पनि, मैदानको साइडतिर पनि देख्न सक्नुहुन्छ काम भइरहेको छ। मैदानदेखि लिएर यो बाहिरतिर पनि निकै नै ठुलो सङ्ख्यामा जनशक्ति खटाएको काम भइरहेको छ भने जुन हाम्रो यो लाइटको लागि मार्किङ दिएको छ, यसमा विभिन्न थरी तपाईहरुले यहाँ झन्डाहरू देख्न सक्नुहुन्छ। यो साइडतिर चाहिँ निलो कलरको छ भने उतापट्टि चाहिँ यो पहेँलो र रातो कलरको यो मैदानभरि यो झन्डाहरू गाडेको देख्न सक्नुहुन्छ। यतातिर जुन हाम्रो यो क्यामेरा पर्सनको लागि यो स्पेस बनाउने काम छ, यतातिर आज यो नटबोल्टहरू कस्ने काम भइरहेको छ। यहाँ तपाईहरुले देखिरहेको यो दृश्य, यसको ठ्याक्कै उतापट्टि पनि स्टेटमा देख्न सक्नुहुन्छ, त्यहाँ पनि बनाइसकेको छ भने आजतिर चाहिँ यता बनाउने काम चलिरहेको छ। धेरै साथीहरूले त्यही भिडियो त्यही भिडियो भन्नुहुन्छ। यहाँ छिनछिनमै नयाँ नयाँ अपडेट आइरहेको हुन्छ, छिनछिनमै नयाँ काम हुन्छ, छिनछिनमै विभिन्न फरक फरक दृश्य देखिन्छ, जुन तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि मात्र देख्नुहुन्छ र त्यसपछि मात्र कमेन्ट गर्दा राम्रो होला साथीहरू। साथीहरू यो 4 नम्बरमा केबलिङको काम पनि अगाडि बढाइसकेको छ। 6मा पनि यहाँ तपाईहरुले यो देखिरहेको यो दृश्य, अब यो हाम्रो जुन यो पावर सप्लाईको लागि काम अगाडि बढाइसकेको छ र यहाँ टेस्टिङको काम पनि अगाडि बढ्नेछ। साथै साथीहरू जुन हाम्रो यता यो ट्रस छ, यताको ट्रस पनि थपिसकेको र यतातिर पहिलाभन्दा निकै नै यो ट्रस बढाएको, स्पेस बढेको छ भने अब यसमा चाहिँ कुर्सी जडानको काम पनि अगाडि बढ्नेछ। यो एनपिएल नजिकै गर्दा यो सम्पूर्ण कुर्सीहरू तल र माथि गरेर यो कुर्सीहरू पनि राखिनेछ। दर्शकबिन यतातिरबाट यो जाली राख्ने काम चलिरहेको छ। साथै यो 4 नम्बरमा जुन हाम्रो यो प्यानल बक्स छ, प्यानल बक्समाथि चाहिँ यो प्यानल बक्सको रूप राख्ने काम चलिरहेको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो 4 नम्बरमा रहेको यो दृश्य। यता अगाडि अगाडि जाली राख्ने काम सुरु भइरहेको छ भने यो पछाडिबाट चाहिँ हाम्रो माथि चाहिँ यो जालीमाथि काँडेतार राख्ने काम सँगसँगै यसमा चाहिँ कलर लाउने काम पनि चलिरहेको छ। यो प्राइमर लाउने काम पनि चलिरहेको छ र अगाडि अगाडि जाली र पछि पछि काँडेतार र यो प्राइमर लाउने काम चलिरहेको छ। यो स्टेजोनबाट सुरु भएको दृश्य हो।
साथै यहाँ देख्न सक्नुहुन्छ हाम्रो 3 नम्बरमा चाहिँ यो झन्डा फहराइरहेको छ। साथीहरू, यसमा अब 8वटा मात्र लाइट जडान गर्न बाँकी छ भने अन्य यसमा जडान भइसकेको छ। यतातिर जाली राख्ने काम सँगसँगै यो माटोको ढिस्कोहरू सम्याउने काम र जुन हाम्रो यो बाटो छ बाटोतिरको माटो उतापट्टि फाल्ने काम भइरहेको छ र त्यता जाली लाउने काम पनि भइरहेको छ भने यतातिर चाहिँ 4 नम्बरमा प्यानल बक्समाथि यो रुफ लाउने काम देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। अब 4बाट यो टिम चाहिँ 3 नम्बरमा गइसकेको छ। यो फ्लड लाइटको यो हाम्रो जुन प्यानल बक्स छ यो मिलाउने टिम। साथीहरू यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो यताबाट जाली राख्ने काम भइरहेको छ त्यसको माथि काँडे तार पनि राख्ने काम निरन्तर चलिरहेको छ। दर्शकवृन्द, जुन हाम्रो यो इस्ट जोन छ यो इस्ट जोन पछाडि यो जुन घेरबार राखेको छ यहाँ माथि जाली पनि देख्न सक्नुहुन्छ भने तपाईँले यो यतातिरको यो घेरबार चाहिँ सिधै रोडसम्म उता जुन मेन रोड छ त्यो मेन गेट छ त्यहाँसम्म लगेको छ भने त्यहाँदेखि फेरि यो इस्ट जोनको जुन यतापट्टिबाट फेरि साइडतिर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसलाई पुरै कभर गर्नुको लागि यतापट्टिको स्पेसलाई पनि यो कभर गर्नुको लागि यतातिर पनि डन्डीहरू राख्ने काम सुरु भइरहेको छ भने यसमा पनि जाली लगाइनेछ। यो डन्डीहरू यसमा राखिसकेको अवस्था छ र यताबाट पनि यो रोड छेउछेउ चाहिँ यो मेन गेटसम्म पुर्याइनेछ। साथसाथै दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो 6 नम्बरमा केबलको काम पनि अघि बढिसकेको छ। जुन अघि यहाँ केबल ल्याइरहेको थियो त्यो केबलको लागि यता खन्ने काम सुरु भइसकेको छ। यो केबल पनि तपाईँहरूले यहाँ साइडमा देख्न सक्नुहुन्छ। र अहिले चाहिँ फ्लड लाइटतिर चाहिँ जुन यो हाम्रो टावर छ यो टावरमा पनि माथि संरचना बनाउने काम चलिरहेको छ भने यतातिर तपाईँहरूले यो देख्न सक्नुहुन्छ डन्डी राखेर यहाँ विभिन्न उपकरणहरू जडानको कार्य चलिरहेको छ। यो टावरतिर देखिएको यो दृश्य हो भने यता मैदानतिर पनि सरसफाइको काम प्यारापिटतिर यो जाली राखिसकेसँगै अहिले चाहिँ प्यारापिटतिर कुनै काम पनि भएको छैन भने उता 5 नम्बरमा दर्शकबिन देख्न सक्नुहुन्छ जुन हाम्रो 16वटा लाइट जडान गर्न बाँकी थियो 16वटामा चाहिँ अब 8वटा जडान भइसकेको छ भने 8वटा जोड्न बाँकी रहेको छ। यता यो जाली चाहिँ झन्डै यो हाम्रो आधी भागमा पुर्याइसकेको छ। भोलिसम्ममा यो जाली राख्ने काम पनि बेलुकासम्ममा कम्प्लिट हुनेछ। र यो जालीभित्रको यो जुन हाम्रो बाटो छ यो भित्रको सम्पूर्ण माटो चाहिँ यो प्यारापिट र यो जालीको बिचमा यो जुन हाम्रो भाग छ यो भागमा राख्ने काम भइरहेको छ। यो मिलाउनु पनि पर्छ, यसमा खाल्डाखुल्डीहरू धेरै भएको कारणले गर्दा पनि होला यो मिलाउने काम चाहिँ चलिरहेको छ। साथै मैदानतिर साथीहरू यतातिरबाट जाली राख्ने काम भइरहेको छ भने यतातिर हाम्रो यो बाटो बनाउने काम चलिरहेको छ। दुईवटा डोजर लगाएको छ र दुईवटा डोजरले त्यतातिरको माटो चाहिँ यता फालिरहेको छ र यतातिरबाट फेरि यो माटो फिलिङको काम सम्याउने काम पनि भइरहेको छ। यो जति पनि हाम्रो यो भागमा तपाईहरुले देख्न सक्नुहुन्छ यसमा चाहिँ धेरै भागमा खाल्डाखुल्डीहरू पनि रहेको छ र यो सम्पूर्ण चाहिँ मिलाउनु पर्ने हुन्छ र त्यसको लागि मिलाउने काम भइरहेको छ। दुई दुईटा डोजर चलाएर काम चाहिँ निरन्तर भइरहेको देख्न सकिन्छ र फ्लड लाइट जडानको काम आज 5 नम्बरमै निरन्तर भइरहेको छ। 16वटा लाइट जोड्नु बाँकी थियो भने त्यो 16वटा लाइटमा चाहिँ 8वटा जोडिसकेको र अन्य चाहिँ अब 8वटा जोड्ने काम चलिरहेको छ। अहिलेको अपडेटसम्ममा सम्भवतः आज बेलुका 6 बजेसम्ममा अझै 8वटा लाइट जडान गरिसक्नुपर्ने हुन्छ र त्यो 8वटा जोडिसकेपछि कम्प्लिट हुन्छ। यतातिरको यो दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ, यो सम्याउने काम निरन्तर भइरहेको छ। यतातिर प्यारापिट, बाहिर जाली, यतातिर यो सम्पूर्ण भाग यतातिरबाट यो पटान गरेर यो लेभल मिलाउने काम भइरहेको छ। जुन हाम्रो यो प्यारापिट छ यो प्यारापिटसँग यो लेभल मिलाउने काम भइरहेको छ माटो फिलिङ गरेर। साथीहरू जुन हाम्रो यो जाली राखिँदैछ यो जालीको माथिपट्टिबाट यसरी यो काँडेतार पनि राख्ने काम चलिरहेको छ र साइड साइडबाट चाहिँ यो जुन हाम्रो यो डन्डीहरू छ यो डन्डीहरूमा कलर लाउने काम पनि चलिरहेको छ। यतापट्टिसम्म भ्याइसकेको छ भने यतापट्टि चाहिँ अब चलिरहेको छ यो कलर लाउने काम डन्डीहरूमा। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यतातिर पनि आज निकै नै ठुलो सङ्ख्यामा कामदारहरू खटिएको र त्यहाँभित्र संरचनाहरू बनाउने काम भइरहेको छ र त्यो के बन्दैछ भनेर कस्तो बन्दैछ के बन्दैछ त्यसको अपडेट तपाईहरुलाई म भोलि बिहानको भिडियोमा काम केही मात्रामा काम भइसकेपछि गराउनेछु। आजदेखि सुरु भएको थियो यसमा संरचना बनाउने काम। साथीहरू जुन हाम्रो यो 5 नम्बरमा रहेको हाइमास्ट पोल छ यसमा हिजोदेखि लाइट जडानको काम सुरु भएको थियो भने यसमा 62वटा मात्र लाइट जडान भएको छ र अझै 8वटा जोड्न बाँकी छ र भोलि मात्र कम्प्लिट हुने देखिन्छ। र जुन हाम्रो यो लाइट जडानको टिम छ लाइट जडानको टिम चाहिँ माथिबाट झर्ने क्रम चलिसकेको छ। यसमा चाहिँ एकजना आइसक्नु भएको छ भने अब दुईजना आउन बाँकी छ र उहाँहरूको लागि यो लिफ्ट माथि पठाउने काम भइरहेको छ र यहाँ देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ यहाँ माथि काम गरिराख्नु भएको छ। यता देख्न सक्नुहुन्छ साथीहरू जुन हाम्रो यो डोरी छ त्यो डोरीलाई मिलाउने काम गरिराख्नु भएको छ उहाँहरूले। दुईजना आउन बाँकी छ भने आजको लागि यो लाइट जडानको काम यत्तिकैमा समापन भइसकेको छ। यसमा जुन हाम्रो टपको हेड फ्रेम छ 4वटा उतापट्टि 4वटा यतापट्टि जडान भएको छ र यसमा अझै 4 उतापट्टि 4 यतापट्टि गरेर 8वटा जोड्न बाँकी छ भने अन्य चाहिँ यसमा अब भोलि मात्रै कम्प्लिट हुने देखिन्छ र यो लिफ्ट माथि जाने क्रम चलिरहेको छ। साथीहरू यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई बिदा भए। सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।